एक पटकको कुरा हो, गौतम बुद्ध आफ्ना केही शिष्यहरूसँग एउटा गाउँ हुँदै गइरहेका थिए। तब उनले देखे कि त्यहाँबाट केही दूरीमा रुखको मुनि एक वृद्ध व्यक्ति बसेका थिए। वृद्ध व्यक्ति कहिले जोर जोरले हाँस्थे त त्यसपछि अकस्मात रुन्थे। बुद्धका साथै उनका शिष्यहरूले पनि यो सब देखे। जब बुद्ध ती व्यक्तिको नजिक पुगे, ती वृद्ध व्यक्तिले उनलाई देखेर जोर जोरले रुन थाले र बुद्धका चरणमा निहुरेर भन्न थाले, बुद्ध, तपाईँ जे पनि भन्नुहुन्छ त्यो सब सत्य हो, तर मैले मात्र तपाईँका कुराहरू बुझ्न सकिनँ र तपाईँको विचार बुझ्न सकिनँ। त्यसपछि बुद्धले आफ्नो झोलाबाट केही खानेकुरा निकालेर त्यो वृद्ध व्यक्तिलाई खानाका लागि दिए। त्यो वृद्ध व्यक्ति धेरै भोकाएका थिए। उनले त्यो खानेकुरा खाए र पानी पिए, तर खानेकुराको हरेक टुक्रासँग उनी कतिखेर हाँस्थे त कतिखेर रुन्थे। बुद्धका शिष्यले सोचे कि त्यो वृद्ध व्यक्ति पागल छन्। एकजना शिष्यले बुद्धसँग सोधे, तथागत ती व्यक्ति को हुन्? कि उनको मानसिक सन्तुलन ठिक छैन? हामीलाई त यो मानिस पागल जस्तो लाग्छ। बुद्धले भने, होइन, यो मानिस पागल होइन, बरु उसलाई ज्ञानको प्राप्ति भएको छ। तिमीहरू उसको नजिक जाऊ र उसबाट केही ज्ञान प्राप्त गर। त्यसपछि शिष्यहरू त्यो वृद्ध व्यक्तिको नजिक गए र सोधे, हामीले तपाईँको हाँस्ने र रुने करुणा बुझेनौँ, के तपाईँ हामीलाई यसको पछाडिको कारण बताउन सक्नुहुन्छ? वृद्ध व्यक्तिले भने, केही वर्षअघि मैले गौतम बुद्धसँग भेटेँ। मैले उनका उपदेश सुने, तर मलाई उनका उपदेश एकदम बेकार लागे। मलाई लाग्थ्यो कि जीवन जिउने र जीवनमा अघि बढ्नका लागि बुद्धका उपदेश कुनै कामका छैनन्। मलाई लाग्थ्यो कि बुद्ध मानिसहरूलाई भ्रममा पारिरहेका छन्। त्यसैले म बुद्धका विरोधीहरूसँग मिलेर उनी विरुद्ध षड्यन्त्र रच्थेँ। मैले बुद्धका बारेमा मानिसहरूलाई नराम्रो भन्थेँ र धेरैजसो मानिसहरूलाई बुद्धको विरोध गर्ने प्रयास गर्थेँ। बुद्धले आफ्ना उपदेशहरूमा यही पनि भन्थे कि झुट नबोल्नु, मदिरापान नगर्नु, कसैलाई ठग्न नहुने। तर मलाई बुद्धका यी सबै कुराहरू नराम्रो लाग्थ्यो, किनभने त्यो समयमा म यही गर्दथेँ। मेरो व्यापार बढाउनका लागि मानिसहरूसँग झुट बोल्थेँ, बढी फाइदाका लागि झुट बोलेर ठग्ने र हरेक दिन राति मदिरा सेवन गर्थेँ। यो मेरो दैनिकी थियो। तर मैले त्यो समयमा यो पनि देखेको थिएँ कि जसले बुद्धका कुराहरू अनुसरण गर्थे तिनी बढी सुखी र शान्त जीवन बिताइरहेका थिए, जबकि तिनीहरूसँग धेरै केही थिएन। तर मैले ती मानिसहरूबाट केही सिक्नुको सट्टा उनीहरूप्रति ईर्ष्या अनुभव गर्थेँ। यही सोचेर आज म रोइरहेको छु, किनकि त्यो समयमा यी कुराहरू मैले किन बुझिनँ। मलाई अहिले ती कुराहरू बुझिँदैछन्, जबकि म वृद्ध भइसकेको छु र मसँग अब धेरै समय बाँकी छैन। म यसैले हाँसिरहेको छु, किनकि म देख्दैछु कि मेरो आसपासका सबै मानिस त्यही गल्ती गरिरहेका छन् जुन मैले गरेको थिएँ, र तिनीहरू पनि मेरो जस्तै समय हातबाट निस्किसकेपछि ती कुराहरू बुझ्नेछन् र पछुताउनेछन् कि कास पहिले नै यी कुराहरू बुझेको भए जीवन अहिले कस्तो हुन्थ्यो। शिष्यहरूले भने, कृपया तपाईँले जीवनबाट जे पनि ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञान हामीसँग पनि साझा गर्नुहोस्, जसले हाम्रो ज्ञानमा पनि वृद्धि होस् र हामी सबै जीवनका गहिराईहरूलाई बुझ्न सकौँ। ती वृद्ध व्यक्तिले आफ्नो हात जोडे तर भने, तैपनि जति मैले जीवनलाई बुझेको छु उति मैले अवश्य तपाईँहरूलाई बताउने छु। मेरो जीवनको यस अन्तिम चरणमा आएर मैले बुझेँ कि यो संसारका हरेक मानिस प्रतिस्पर्धामा संलग्न छन्। सबै एक अर्कासँग प्रतिस्पर्धा गर्दैछन्, सबै दौडिरहेका छन् र एक अर्कालाई पछि पार्न चाहन्छन्। केहीले अरूलाई आफूभन्दा श्रेष्ठ साबित गर्न चाहन्छन्। यो अगाडि बढ्ने दौड बाल्यकालदेखि नै सुरु हुन्छ। जब म सानो थिएँ, म आफ्ना साथीहरूभन्दा अगाडि बढ्न चाहन्थेँ। म चाहन्थेँ कि मसँग मेरा साथीहरूभन्दा बढी राम्रो लुगा होस्। म उनीहरूभन्दा बढी बुद्धिमान र चतुर देखिने प्रयासमा लागिरहन्थेँ। मेरी आमा धेरै कडा थिइन्। उनले मलाई मेरो इच्छाअनुसार खेलौना र मिठाईहरू किन्नबाट रोक्थिन्। यसैले मेरो मनमा कहिलेकाहीँ सोच आउँथ्यो कि यदि उनी मरिन् भने म स्वतन्त्र हुनेछु र आफ्नो इच्छाअनुसार मिठाई र खेलौना किन्न सक्नेछु। तर त्यसो भएन। त्यसैले मैले सोचेँ कि म छिट्टै ठुलो हुनेछु, जसरी अरू ठुला बालकहरू आफ्ना निर्णय आफै गर्छन्, र म पनि मेरो इच्छाअनुसार मिठाई र खेलौना प्राप्त गर्न सक्नेछु। यसरी नै मेरो बाल्यकाल बित्यो र म जवान भएँ। तर त्यति बेलासम्म खेलौना र मिठाई जस्ता कुराहरूप्रति मेरो चासो सकिएको थियो। तर अब नयाँ प्रकारको प्रतिस्पर्धा सुरु भएको थियो। म साथीहरू र प्रतिस्पर्धीहरूभन्दा बढी धन कमाउन चाहन्थेँ, जसले म उनीहरूलाई देखाउन सकूँ कि म सबैभन्दा योग्य छु। म सबैभन्दा राम्रो घर बनाउन चाहन्थेँ, सबैभन्दा राम्रा कपडा लगाउन चाहन्थेँ, सबैले मेरो सम्मान गर्ने र मलाई इज्जत दिउन् भन्ने चाहना राख्थेँ। यसका लागि मैले मानिसहरूसँग झुट बोलेँ, उनीहरू विरुद्ध षड्यन्त्र रचेँ र उनीहरूलाई ठगेँ। तर त्यो समयमा यो सबै मलाई ठिक लाग्थ्यो। मैले सोचेँ कि यसैबाट मात्र जीवनमा अगाडि बढ्न सकिन्छ र धेरै धन कमाउन सकिन्छ।
अनि केही समयपछि मेरा आमा बाबुले मेरो विवाह गरिदिए। मेरी पत्नी धेरै सुन्दर थिइन्। उनले मेरो धेरै ख्याल राख्थिन्। मलाई उनको हरेक कुरा मन पर्थ्यो। तर धेरै वर्षसम्म हामीसँग कुनै सन्तान भएन। मलाई चिन्ता लाग्न थाल्यो कि मेरो वृद्ध अवस्थाको सहारा को होला। जब म साथीहरूका घरमा उनीहरूका बच्चाहरूलाई हाँस्दै खेल्दै गरेको देख्थेँ, तब मलाई उनीहरूप्रति ईर्ष्या हुन्थ्यो र सोच्थेँ कि मेरो घरमा पनि बच्चाहरूको आवाजको गुन्जाहट गुन्जिएको भए कस्तो रमाइलो हुन्थ्यो। चाँडै नै भगवानले हाम्रो पनि सुने र एक दिन छोराको बुवा बने। त्यो दिन म धेरै खुसी थिएँ। मलाई लाग्थ्यो कि अब मलाई सबै कुरा प्राप्त भयो, मलाई अरू केही चाहिन्न। तर छिट्टै मेरो मनमा विचार आयो कि यदि मेरा दुई छोरा हुन्थे भने मेरो जीवन झनै सजिलो हुन्थ्यो। र यसपटक पनि भगवानले मेरो सुने र म दोस्रो पटक छोराको बुवा बने। मैले आफ्ना बाबुको व्यवसायलाई निकै अगाडि बढाएँ। एक दिन मेरी पत्नीले मलाई भनिन्, तिम्रा बाबुले त यो व्यवसाय मात्र सुरु गरेका थिए, यसलाई बढाएको त तिमीले नै हो, सारा मेहनत तिम्रै हो र अहिले तिम्रा बाबुआमा पनि वृद्ध भइसकेका छन्। उनीहरूले व्यापारलाई तपाईँको अग्रगामी चरणमा लैजानु पर्ने थियो। मलाई पनि यो कुरा सही लाग्यो। मैले यो बारेमा आफ्ना बुवासँग कुरा गरेँ, तर उनले स्पष्ट रूपमा इन्कार गरिदिए। मलाई आफ्नो बुवामाथि धेरै रिस उठ्यो र त्यो दिनदेखि मलाई उनका हरेक कुरा नराम्रो लाग्न थाल्यो। मलाई व्यापारमा केही पनि गर्नुअघि उनीसँग सोध्नु पर्थ्यो, जुन मलाई निकै खराब लाग्थ्यो। अब म स्वतन्त्र हुन चाहन्थेँ। घर र व्यापारका सबै निर्णयहरू आफै गर्न चाहन्थेँ र धेरै चाँडै ईश्वरले मेरो यो प्रार्थना पनि सुने। अचानक मेरा बुवा धेरै बिरामी पर्नुभयो। मलाई लाग्यो कि अब मेरा बुवा धेरै चाँडै यो संसारबाट बिदाई लिनुहुनेछ। म यस कुराले दुखी हुनुपर्ने थियो, तर कतै न कतै भित्रबाट म खुसी थिएँ कि अब मलाई टोक्ने कोही हुने छैन। म सबै निर्णयहरू आफ्नो इच्छाअनुसार गर्न सक्छु। मेरो बुवाको अवस्था झन् खराब हुन थाल्यो। त्यसैले डाक्टरले भने कि अब उनीसँग धेरै कम समय बाँकी छ। मित्र र नातेदारहरूलाई खबर गरिदिनु, उनीहरू अन्तिम पटक उनीसँग भेट्न आउन्। सबै मित्र र नातेदारहरू एक एक गरेर आएर उनलाई हेरेर गए। एक हप्ताभन्दा बढी समय बितिसकेको थियो। मेरा बुवाको अवस्था धेरै नाजुक थियो। तब मेरी पत्नीले पछाडिबाट आएर भनिन्, अब सबैले उनलाई हेरेर गएका छन्, तर अझै पनि उनी जीवित किन छन्? उनी मर्न किन सक्दैनन्? मलाई पनि मेरी पत्नीको कुरा सही लाग्यो कि अब त उनी मर्नै पर्छ, कम्तीमा उनी आफ्नो दुःखबाट मुक्ति पाउनेछन्। अर्को बिहान म उठेर मेरो बुवाको कोठामा गएँ र पाएँ कि मेरा बुवाको निधन भइसकेको थियो। मेरी आमा उनको शिरको पारी बसेर रोइरहेकी थिइन्। त्यस समय मलाई पनि धेरै दुःख लाग्यो। मेरा बुवासँग बिताएका सबै राम्रा पलहरू मेरो मनमा आए। म पनि मेरी आमासँगै ठुलो स्वरले रोएँ। त्यसपछि मैले निश्चय गरेँ कि म आफ्ना बुवाको अन्तिम यात्रा धेरै धुमधामका साथ निकाल्नेछु, ताकि अरूले देखुन् कि म आफ्ना बुवालाई कति माया गर्थेँ र मैले त्यसो नै गरेँ। मैले धेरै भव्य रूपमा मेरा बुवाको अन्तिम यात्रा गरेँ। मानिसहरू अचम्मित थिए। उनीहरूले यस्तो भव्य यात्रा यसअघि कहिले देखेका थिएनन्। मानिसहरू मेरो तारिफ गरिरहेका थिए र मैले यो देखेर भित्रभित्रै धेरै गर्व महसुस गरिरहेको थिएँ कि मानिसहरूको नजरमा मेरो सम्मान थप बढेको छ। त्यसपछि मेरो व्यापारमा पूर्ण नियन्त्रण भयो। आफ्नो इच्छाअनुसार सबै निर्णय लिन थालेँ। मैले आफ्नो व्यापारलाई धेरै अघि बढाएँ। त्यसका लागि मैले जति सक्छु त्यति सबै कुरा गरेँ। धनको प्रति मेरो लोभ बढ्दै गइरहेको थियो। केही वर्ष यता म आफ्नो सहरको सबैभन्दा धनी व्यापारी बनेँ। तबसम्म मेरा दुई छोरा पनि जवान भइसकेका थिए। मैले मेरा दुवै छोराहरूको विवाह अरू सहरका धनी व्यापारीहरूसँग गरिदिएँ। यसो गरेर उनीहरूले मेरो व्यापारमा मेरो सहयोग गर्न सकुन् र मेरो व्यापार झनै बढोस् भन्ने थियो। एक दिन मेरी आमाको स्वास्थ्य खराब भयो र उनी पनि यो संसारबाट बिदा भइन्। अब म पनि बिस्तारै वृद्धावस्थातिर बढ्दै थिएँ। मेरा बच्चाहरू व्यापारमा मेरो सहयोग गर्न थाले। त्यसपछि केही वर्षपछि मेरी पत्नीको निधन भयो। त्यो दिन मलाई सबैभन्दा धेरै दुःख लाग्यो। म एकदम एक्लो महसुस गर्न थालेँ र उदास रहन थालेँ। त्यसपछि कसैले मलाई बुद्धको बारेमा बतायो। मैले बुद्धको नजिक जाँदा उनका प्रवचन सुने, तर उनका उपदेश मेरो सोचसँग बिल्कुल फरक थिए। म मात्रै होइन, त्यहाँ धेरैजना थिए जो बुद्धका कुराहरूसँग सहमत थिएनन्। यसैले हामी मिलेर बुद्धका विरुद्धमा बोल्न थाल्यौँ। यसरी केही वर्ष बिते। मैले आफ्ना छोराहरूसँगै व्यापारलाई पनि अघि बढाइरहेँ, तर अब मेरो शरीर दिन प्रतिदिन कमजोर हुँदै गइरहेको थियो। त्यसपछि एक दिन मेरो जेठो छोरा नजिक आयो र भन्यो, बाबुजी, तपाईँ अब वृद्ध भइसक्नु भएको छ, तपाईँको स्वास्थ्य पनि राम्रो छैन। तसर्थ अब तपाईँ पुरै व्यापार मेरो जिम्मामा छोडिदिनुहोस्, म यसलाई सम्हाल्छु र सानो भाइको पनि चिन्ता नगर्नुहोस्, मैले उसलाई पनि सम्हाल्छु। यसलाई सुनेर मैले भने, अहिले म बिरामी मात्र छु, मरेको छैन। केही दिनमा म फेरि स्वस्थ हुनेछु। मेरो जेठो छोरा गएपछि मेरो सानो छोरा आयो र भन्यो, बाबुजी, तपाईँ पुरै व्यापार मेरो हातमा सुम्पिदिनुहोस्, मैले यसलाई तपाईँकै जस्तो अघि बढाउँछु। तपाईँलाई थाहा छ कि जेठो छोरा नसा गर्छ, त्यसैले व्यापार चलाउनु र यसलाई अघि बढाउनु उसका लागि सम्भव छैन। तपाईँ सम्पूर्ण व्यापार मेरो नाममा गर्नुहोस्। मैले भने, छोरा, म अहिले केवल बिरामी छु, मरेको छैन। केही दिनमा म फेरि स्वस्थ हुन्छु। यो सुनेपछि मेरा छोरा बुहारी रुन थाले। मेरा छोराहरूले आफन्त र साथीहरूलाई पत्र लेख्न थाले कि उनीहरू अन्तिम पटक मलाई हेर्न आउन्। मैले ओछ्यानबाट सबै कुरा हेरिरहेको थिएँ। म अझै जीवित थिएँ, तर मेरो मृत्युको तमासा मेरै आँखा अगाडि चलिरहेको थियो। म यसमा केही गर्न सकिरहेको थिइनँ। आज पहिलो पटक मलाई मेरा बाबुको बाध्यताको अनुभव भयो। एक एक गरेर आफन्तहरू सबै मलाई हेर्न आउन थाले। उनीहरू मेरो सामु बसेर रुन्थे र भन्थे, तपाईँ बिना हाम्रो काम कसरी चल्नेछ? म भन्दै गएँ, अझै म जीवित छु। उनीहरूले मलाई यति चाँडै किन मार्न खोजिरहेका छन्? उनलाई यसको दुःख थिएन। उनलाई दुःख थियो कि म मरेपछि उनको काम कसरी चल्नेछ। सबै स्वार्थी छन् र अब मेरा छोराहरू मेरै अगाडि सम्पत्ति र व्यापारका लागि लडिरहेका थिए। यस झगडामा उनीहरूका पत्नीहरू पनि उनको साथ दिइरहेका थिए। आज जीवनमा पहिलो पटक मलाई महसुस भयो कि आफ्नो जीवन बर्बाद गरेर मैले कमाएको धन कुनै कामको छैन। त्यो धनले मेरो जीवन बचाउन सक्दैन, मलाई ठिक पार्न सक्दैन र त्यही धनले मेरा छोराहरूबीच घृणाको कारण पनि बन्दै गएको छ। यदि मैले यो कुरा त्यो दिन बुझेको भए जुन दिन मेरो बाबु ओछ्यानमा थिए, म आफ्नो जीवनलाई एउटा नयाँ दिशा दिन सक्थेँ। यस्ता काम गर्न सक्थेँ कि मान्छे मलाई मरेपछि पनि सम्झन्थे, किनभने त्यति बेला मसँग समय, ऊर्जा र पैसा थियो। तर अब जब मैले यो कुरा बुझेँ, तर समय धेरै बितिसकेको छ। मैले आफ्ना दुवै छोराहरूलाई आफ्नो नजिक बोलाएर सोधेँ, तिमीहरू मेरो अन्तिम यात्रा कसरी निकाल्नेछौ? जेठो छोराले भन्यो, बुवा, यदि तपाईँ सम्पूर्ण व्यापार मेरो नाममा गर्नुहुन्छ भने म तपाईँको अन्तिम यात्रा धेरै भव्य रूपमा निकाल्नेछु, जस्तो कि यो सहरका सबै मान्छे हेर्नेछन् र बुझ्नेछन् कि तपाईँ यस सहरको सबैभन्दा धनी व्यक्ति मात्र होइन। त्यसपछि सानो छोराले भन्यो, बुवा, यदि तपाईँ सम्पूर्ण व्यापार मलाई सुम्पिनुहुन्छ भने म तपाईँको अन्तिम यात्रा यसरी निकाल्नेछु जसरी आजसम्म कुनै राजा महाराजाको पनि निकालिएको छैन। मानिसहरू तपाईँको अन्तिम यात्रा वर्षौँसम्म सम्झिरहनेछन्। तपाईँले केवल सम्पूर्ण व्यापार मेरो नाममा गर्नुहोस्। यसो भनेर दुवै छोराहरू आपसमा लड्न थाले र उनीहरूका पत्नीहरू पनि आफ्ना आफ्ना श्रीमानहरूसँग यो झगडामा उल्झिन्छन्। मैले सोचेँ, मैले सबै कुरा आफ्नो मेहनतले बनाएको थिएँ र आज यो सबै कुरा मेरो बनाएको सम्पत्तिले नै मेरो सम्झौता गरिरहेको छ। म यस घमण्डमा थिएँ कि मैले सबैभन्दा सफल जीवन बिताएँ, तर त्यो दिन मलाई महसुस भयो कि मैले जीवन सुरु नै गरेको थिइनँ र अन्तिम समय आइपुग्यो। सारा जीवन आफ्नो दौडधुपमा बिताएँ। मैले धेरै मानिसहरूलाई मरेको देखेँ। मेरो बुबा, आमा, श्रीमती र साथीहरू सबैको यात्रा अन्त्यमा शमशानमा जाने गरेको देखेँ। म पनि सबैका साथ यहाँ आएको थिएँ, तर कहिल्यै महसुस गर्न सकिनँ कि एक दिन मलाई पनि यहाँ ल्याइनेछ। म केमा अल्झिएको थिएँ? जन्मदेखि बुढ्यौलीसम्म अल्झिरहेँ। अब जब बुझेँ तब समय नै बाँकी छैन। सबै कुरा हातबाट बालुवा चाहिँ फिस्स हुँदै गयो। केवल पश्चाताप मात्रै बाँकी रह्यो। त्यसपछि त्यो वृद्ध व्यक्ति चुप भए र बुद्धको नजिक आएर भने, मैले आफ्नो सम्पूर्ण जीवन नष्ट गरेँ। के यी बाँकी दिनहरूका लागि मलाई तपाईँबाट केही प्राप्त हुन सक्छ? बुद्धले भने, तिमीले आफ्नो जीवनको ठूलो भाग अज्ञानतामा बिताएको भए पनि ज्ञानको एक ग्राम पनि धेरै ठुलो हुन्छ। तिम्रो समय अब ज्ञानले भरिपूर्ण छ। त्यसो भए बाँकी दिनहरूमा जे हुन्छ, श्वास वा मृत्यु, त्यसलाई सहर्ष स्वीकार गर। जीवनलाई पूर्णतासँग हेर, बितेका कुराहरूको पश्चाताप नगर। वर्तमानको हरेक पललाई बाँच, वर्तमानमा केन्द्रित बन। जे तिमीलाई प्राप्त भइरहेको छ त्यसलाई स्वीकार गर। जीवनमा जति रहस्य छ मृत्युमा त्योभन्दा धेरै रहस्य छ। जति खुसी जीवनले दिन सक्दैन मृत्युले त्योभन्दा बढी खुसी दिन सक्छ। बस तिमी पूर्ण होसपूर्वक हेर्न सिक। बाँकी रहेको जीवनको हरेक क्षणलाई हेर। बितेको पलको बारेमा पश्चाताप नगर, भविष्यको चिन्ता नगर। केवल यस पलसँग, यस क्षणसँग एक बन। त्यसपछि जो जागृत, जो ज्ञान तिम्रो भित्र आउँछ अन्तिम क्षणहरूमा त्यही तिम्रो सहारा बन्नेछ। बुद्धको यो उपदेशले उक्त व्यक्तिको आत्मालाई एक गहिरो सान्त्वना दियो। बुद्धका शब्दहरूले वृद्ध व्यक्तिलाई आफ्नो जीवनका बाँकी दिनहरूलाई नयाँ दृष्टिकोणसँग हेर्ने क्षमता दियो। व्यक्तिले बुझे कि वास्तविक ज्ञान त्यो हो जुन आत्मा र मनलाई शान्ति प्रदान गर्दछ, जो आफ्ना गल्तीहरूबाट सिकेर र तिनलाई स्वीकार गरेर मात्र प्राप्त हुन्छ। ती वृद्ध व्यक्तिले बुद्धका शब्दहरूलाई अन्तरात्मासँग पुर्याएर चिन्तन गर्न थाले।
जीवन र मृत्युको बीचको रहस्यमय यात्रामा उनले आफ्ना मनलाई खोल्ने र जीवनको प्रत्येक पललाई मूल्यवान बनाउने निश्चय गरे। उनले सोच्न थाले कि जीवनका हरेक क्षणले उनलाई केही सिकाउँछ र त्यो ज्ञानले उनलाई अन्तिम समयसम्म साथ दिनेछ।